सङ्कल्प भनेको त हामीले लागू नगर्न लागि सङ्कल्प होइन नि त। हामीले सङ्कल्प भनेको त लागू गरौँला भनेर भने हो नि। यहाँबाट पछाडिबाट कहाँ पाइन्छ? सांसद झन् पाइँदै पाइँदैन, आफ्नो सिग्नेचरको दुरुपयोग त गर्न पाइएन नि, होइन? अब सिग्नेचरको दुरुपयोग गर्ने त पाइँदै पाइँदैन। सांसदको परिवारका घर पुरुष भए महिला, महिला भए पुरुष, त्यो पनि पाइने कुरा भएन। तिनीका छोराछोरीले पनि पाइने कुरा भएन, बाआमाले पनि पाइने कुरा भएन, होइन? अब अरूलाई पनि फेरि संसदले गरिसकेपछि त्यो एउटा सार्वजनिक महत्त्वको विषय जो बनेको छ, कार्यान्वयन गराउनका निमित्त विशेष पहल गर्नुपर्छ, जोड गर्नुपर्छ। मेरो आफ्नो हकमा त के हुन्छ भने मैले यसलाई मान्दिनँ, मलाई जे भने पनि, मलाई जे आरोप लगाए पनि, मेरो आमा उपाध्याय बाहुनको छोरी हो, होइन? अहिले 83-87 वर्षको हुनुहुन्छ, यो केही मान्नुहुन्न। नाति नाति जन्मदाखेरि मैले केही पनि त्यो पर बस्ने वर बस्ने केही पनि गर्दैन। आमा अहिले त्यतिका वर्षको भए पनि कोही पनि मान्छे गएपछि होइन, पहिले पहिले अलिअलि अप्ठ्यारो अप्ठ्यारो जस्तो मान्नुहुन्थ्यो। अब यो धेरै वर्ष भइसक्यो, धेरै वर्ष भएको हुनाले कसैलाई केही सोद्धा पनि सोध्नुहुन्न, भन्दा पनि भन्नुहुन्न, अप्ठ्यारो पनि मान्नुहुन्न। त्यस कारणले यसलाई के हुन्छ भन्दाखेरि गर्वका साथ, दृढताका साथ होइन भन्न सकिन्छ कि यो रूढिवाद हो, अन्धविश्वास हो, यो परम्परालाई नयाँ ढङ्गले फेरेर मर्यादित बनाउनुपर्छ।